हामीहरू कतारा घुम्नको लागि आइयो। आज कताराको भिजिट छ। कतारा घुम्नको लागि कतारको एकदमै रमाइलो ठाउँ कतारा देख्न सक्नुहुन्छ। नेपाल जस्तै हरियाली सायद डाँडा पनि छ, डाँडा काँडा। सम्भवतः टाइम रह्यो भने तपाईँहरूलाई झरना पनि म देखाउने छु। देख्न सक्नुहुन्छ एकदमै रमाइलो डाँडा काँडा भएको कतारा। तपाईहरुलाई टाइम रहेर पुगेसम्म म तपाईहरुलाई झरना पनि देखाउने छु कताराको। माथिको भ्युजहरू के कस्तो छ त्यो पनि सब तपाईहरुमाझ लिएर आउने नै छु। यो हो कतारा। कताराको रमाइलो सिनहरू तपाईहरु मार्फत म देखाउँदैछु। हरियाली काँडा, डाँडा काँडा, रमाइलो चराचुरुङ्गीको आवाज सहित झन्डै झन्डै नेपालको जस्तै हावापानी रहेको कतारा ठाउँ देख्न सक्नुहुन्छ।
हामी चाहिँ यो दोहा कतारको चाहिँ कतारा भन्ने ठाउँ स्थित आइपुगेका छौँ। देख्नुहुन्छ यहाँको दृश्यहरू सेम टु सेम नेपालको जस्तै हरियाली हैन, रुखहरू हैन। यस्तो चाहिँ दोहा कतारमा चाहिँ धेरै कम मात्रामा देख्न सकिन्छ। यो चाहिँ एउटा मानिएको एउटा खुबसुरत ठाउँ हो कतारा। यहाँ आउँदा चाहिँ हामीलाई छुट्टै फिल अनि आनन्द महसुस हुन्छ है। हाम्रो नेपाली दिदीबहिनीहरू हैन, दाजुभाइहरू म्याक्सिमम यहाँ आउने गर्नुहुन्छ। त्यही कारण पनि हामीलाई नेपालमै भएको जस्तो महसुस हुने गर्छ। हेर्नुहुन्छ चारैतिर यति खुबसुरत कति मजाले सजाइएको हैन, दसैँ लाग्न लाग्यो, नेपालको झल्को धेरै आउने गर्दछ यो ठाउँमा आउँदा चाहिँ। हाम्रो नेपाली दिदीबहिनीहरू पनि यहाँ हुनुहुन्छ, फोटो खिच्नुहुन्छ। आम तरिकाले भन्नुपर्दाखेरि चाहिँ म्याक्सिमम नेपाली दाजुभाइ दिदीबहिनीहरू यो ठाउँमा आएर चाहिँ यहाँ त अनि झर्नै रहेछ त अनि। अच्छा न बन्धु भाइ, यता आउनु न, आउनुहोस् तपाईँहरूलाई पनि है। यो चाहिँ दोहामा रहेको कतारा स्थित चाहिँ यति खुबसुरत ठाउँमा हामी आएका छौँ आज। धेरै खुसी लाग्यो यहाँ। ओ my God, यो चाहिँ कतारामा रहेको एकदमै माथि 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 जानु पर्दो रहेछ है। एउटा नेपालमा बगेको खोला जस्तै झरना जस्तै महसुस फिल हुने रहेछ। आउनुहोस् गाइस तपाईँहरू पनि यति राम्रो खुबसुरत ठाउँमा है, एकदमै व्यवस्थित, एकदमै राम्रो हैन, एकदमै रमाइलो महसुस हुने रहेछ।
6 दिन काम गरेपछि एक दिन यहाँ आउँदाखेरि त्यो सबै हराउने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। एकदमै खुसी लाग्यो। आउनु होला गाइजहरू।